ल कथा सुरु गर दाइ।
एक एकवटा फुल फुल एक एकवटा हात
पहिले जल्दी। আর এদিকে আসবি না, তুই ওদিকে বসে যা।
आचम्य हात हात फुल एक एकवटा
এটা ফুল ছোবো, ফুল ছোবো।
जल्दी जल्दी
यो फुल सबैलाई दिउँ,
ऋषि खाना खाइस না যাব।
त्यसैले दिउँ न, त्यसैले दिउँ। स्कन्द पुराणको रेवा खण्डबाट यो भगवान श्री सत्यदेवको व्रत, नारायण भगवानको व्रत आएको हो। दुई चार लाइन संस्कृतमा सुनाएर म अनुसरण
यहीँबाट सिर्नु पर्यो ल, अगाडि भए पनि आज्ञा दिएपछि हुन्छ भनेको छ।
मृत्युलोकमपागतः। व्यासजीले भन्नुभयो, एक समय नैमिषारण्यमा तीर्थमा एकत्रित शौनकादि सबै ऋषिले पुराणको मर्मज्ञ श्री सूतजी महाराजलाई सोध्नुभयो कि व्रत एवं तपस्याबाट, हे महाराज, व्रत र तपस्याबाट कुन तपस्याबाट कुन मनोरथको पूर्ति हुन्छ त्यो हामीलाई बताउनुहोस्, कुन फलको प्राप्ति हुन्छ कृपा गरेर बताउनुहोस् भन्दा सूतजीले भन्नुभयो, हे ऋषि हो, एक समय देवर्षि नारदले वैकुण्ठमा गएर भगवान लक्ष्मीपति भगवान विष्णुलाई यही प्रश्न सोध्नुभयो। त्यति बेला भगवानले जे भन्नुभयो त्यो म तपाईँलाई यसलाई भन्छु, सावधान भएर सुन्नुहोस्। कुनै समयमा परोपकारको इच्छालाई भ्रमण गर्दै देवर्षि नारद मृत्युलोकमा जानुभयो, पुग्नुभयो। उहाँले देख्नुभयो कि यो मान्छे नाना प्रकारको कष्टले दुःखी छ, आफ्ना नाना कर्मका फलस्वरूप अनेक योनिमा भट्किँदैछ, त्रितापबाट दुःखी भइरहेछ। तब नारदजीले विचार गर्नुभयो कि यिनीहरूको दुःख कसरी दूर हुन्छ भनेर भगवान यस्तो विचार गर्दै भगवान विष्णु लोकमा जानुभयो। उहाँ गएर शङ्ख चक्र गदा पद्म वनमालाले विभूषित भगवानलाई देखेर उहाँको स्तुति सुरु गर्नुभयो कि नमो वाङ्मनसातीत रूपाय अनन्त शक्ति आदिमध्यान्त हीनाय निर्गुणाग्लात्मने सर्वेषामादिभूताय भक्तानामातिरात्मने। कि भगवान जुनको रूप, जुन परमात्माको रूप वाणी र मन पलेछ, जुन ईश्वरको हे जो अनन्त शक्ति सम्पन्न हुन्छ त्यस्ता भगवान नारायणलाई नमस्कार छ भन्दा भगवानले भन्नुभयो कि किमर्थम श्री भगवान उवाच किमर्थम आगतोऽसि त्वं किं ते मनसि वर्तते, किन आयौ नारद, तिम्रो मनमा के छ म सबै तिमीलाई बताउँछु, लो सोध के सोध्नु छ तिमीलाई भन्दा नारदजीले भन्नुभयो प्रभु, मर्त्य लोकमा मनुष्य लोकमा त मान्छे नाना क्लेशले दुःखी हुँदैछ, आफ्नो पापका कर्म फलस्वरूप जो है कि दुःख भोगिरहेका छन्, यस्ताको बिचरा यिनीहरूको सानो कोही उपाय यस्तो बताउनु जसले कि उनीहरूको दुःखको शमन हुन्छ, दुःख नष्ट हुन्छ, यसको के उपाय छ भन्दा भगवान्ले भन्नुभयो कि भाइ तिमीले त लोकका कल्याणका लागि बहुत राम्रो प्रश्न सोध्यौ। साधु पृष्ठं अवस्था लोकानुग्रहकाम्य यत्कृत्वा मोहमुच्यते मोहात् प्रशंसकताले, जसका गर्नाले त्यो दुःखबाट दूर हुन्छ, मोहबाट छुटकारा हुन्छ। म तिमीलाई भन्छु यो स्वर्ग र मर्त्यमा त्यो अत्यन्त दुर्लभ छ, त्यसको नाम भगवान श्री सत्यनारायण व्रत हो। यसको विधिपूर्वक अनुष्ठान गर्नाले यो लोकमा सुख प्राप्त गरेर परलोकमा पनि मोक्षलाई प्राप्ति हुन्छ। यो बात सुनेर देवर्षि नारदजीले भन्नुभयो, प्रभु यसको व्रत यो फल के हो, विधान के हो, कसले यो व्रत गरो, कब गर्नुपर्छ, सबैलाई विस्तारपूर्वक सबै थोक बताउनुहोस् भन्दाखेरि भगवान्ले भन्नुभयो, अब यसको विधि बताउँदै हुन्छ कि दुःख शोकादि शमनं धनधान सौभाग्य सञ्चयकरं सर्वत्र विजयप्रदं यस्मिन् कस्मिन् दिने मर्त्यो भक्ति श्रद्धा समन्वित छत्रान्ते सत्यनारायणं देवं विजय चैवनिरामगे द्रोणादिकर्तव्यं कदली स्तम्भमण्डितं पञ्चवीकलशयुक्तं निजाते समन्वितं जलपूर्णं सरसैजा भूगिफलसमन्विते भूषणे मालाभिर्नान्य वर्तते छादये पर्वतै पट्टपत्रै नानावतविजितैः तन्नासुनेन रेपेन्द्रियमण्डपं संगवेदितं जवादे गोविजनैः नामानमजालेषु कर्तव्यं निसज्जनैः सत्याने गुरुवान् भावलोकं राजथा मेधावी स्मात्वावसमादरे तदनुपजमानेकं षोडशभागं कार्यमानेन तावै यथावधि पञ्चाब्दे फलोपत्रयुग्मेन परिवेष्टां तां रमार्दयुग्मेन तथा प्रत्यक्षालोकपकुर्वीत शुद्धिवाचनपूर्वकं चन्दनेन सुगन्धेन पुष्पैकारो धूपै फलै चन्दन सुगन्धित फल पुष्प इत्यादि जो है कि धूपै धूपै दीपेश नैवेद्य ताम्बुलेन फलै धूप दीप नैवेद्य के के विधि लाग्छ, के चाहिँ उपचार लाग्छ पूजामा, त्यो भगवान् बताउँदै हुन्छ। धूप दीप नैवेद्य फल चन्दन सुगन्धित, त्यो कालमा कुन फल भएको छ त्यो फल ब्राह्मण निर्माण सेवा छैटौँ धर्म तत्पर बन्धु बान्धवका साथमा ब्राह्मणका साथमा गएर यो धर्ममा तत्पर भएर नैवेद्यं भक्तोत्यार्थवादं भक्तोत्तम रमालं निधं जीरं गोधोजोडं अभावे सार्यं सदारिगं रासवादं सर्वज्ञान जैकिकं निवेदयेत् विप्राय दक्षां दद्यात् तथा कथां निर्वार्णैषः ततश्च विप्राप्त भोजयेत्। कथा सुन्नु, ब्राह्मणलाई दक्षिणा देवोस् र बन्धु बान्धवका सहित ब्राह्मणलाई भोजन गराओस्। प्रसादं भक्षेत भक्त्या नृत्य गीत आदि चरेत र भगवानको प्रसाद प्रेमले पाएर त्यस दिन त्यो रातमा कीर्तन गरोस्, एकदम त्यसै नसुतोस्, भगवानको एकछिन कीर्तन गरोस्। अनि ततश्च स्वगृहं गच्छेत् सत्यनारायण, तर यस्तो गरेर आफ्नो आफ्नो घर मान्छे गयो भने एवं कृते मनुष्याणां वाञ्छा सिद्धिर्भवेत् ध्रुवम्। यसरी मनुष्यले गर्यो भने उसको अवश्यै मनोरथ पूर्ण हुनेछ। र विशेषतः कलियुगे लघुपायोऽस्ति भूतले, कलियुगमा योभन्दा सर्वहितकारी र सरल उपाय कुनै छैन।
अर्को
बोलिए श्री सत्यनारायण भगवान की जय। पुराणे चतुर्विंशति सहस्रात्मके ब्रह्मोत्सवः भगवते श्री विष्णवे नमः। नारायण ओम उवाच अथान्यर्थं प्रवक्ष्यामि कृतं येन पुराण नक्षत्रासिरमे याति निर्धनः। सूतजीले भन्नुभयो, हे ब्राह्मण, यसका बादमा जसले सत्यनारायणको व्रत गरौँ उहाँको कथा भन्छु, सुन्नुहोस्। अत्यन्त रमणीक काशीपुरीमा अत्यन्त दरिद्र शतानन्द नामको कोही ब्राह्मण रहन्थ्यो। भूख प्यासले व्याकुल भएर नित्य पृथ्वी तलमा भिक्षाटनका लागि भट्किँदै गर्थ्यो। यस्तो ब्राह्मणको दशा देखेर भगवान्लाई दया आएको कि भगवान् ब्राह्मण प्रिय हुनुहुन्छ। भगवान् ब्राह्मण प्रिय वृद्ध ब्राह्मणको रूपस्थं प्रवर्ष द्विजमातरा। भगवान् त वृद्ध ब्राह्मण रूप लिएर ती ब्राह्मणका छेउमा आउनुभयो। भन्नुभयो, किमर्थं भ्रमसे विप्र मही नित्यं सुदुःखित। अरे विप्रदेव, तपाईँ यो नित्य यो पृथ्वी तलमा यताउता भट्किनुहुन्छ, यसको कारण के हो? तत्सर्वं श्रोतुमिच्छामि कथ्यतां द्विजसत्तम। हे ब्राह्मण श्रेष्ठ, म बुझ्न चाहन्छु यसको कारण रहस्य के हो? ब्राह्मणोति दरिद्रोऽहं भिक्षार्थं वै भ्रमे महीं उपायं यदि जानासि कृपया कथय प्रभु। अरे महाराज, म त अत्यन्त दरिद्र ब्राह्मण हुँ, भिक्षाका लागि घुम्छु, यसको मेरो यो दुःख, मेरो दरिद्रताको दूर गर्ने कोही उपाय अगर हजुरलाई थाहा छ भने बताउनुहोस्। वृद्ध ब्राह्मण उवाच सत्यनारायणो विष्णुर्वाञ्छितार्थं भगवान सत्यदेवको व्रत गरेर मनोवाञ्छित चिज मिल्छ। तस्य त्वं पूजनं विप्र कुरुष्व व्रतमुक्तं यत्कृत्वा सर्वदोषैः मुक्तो भवति मानवः।
यो आज्ञाले है, नभए यसरी हिँड्नु हुने छैन।
सर्व दुःखबाट भगवानको कृपाले उनको उत्तम पूजन व्रत गरेर भगवानको सबै दुःखबाट मुक्त भएर हुन्छ भनेर व्रतको विधान बताएर भगवान सत्यदेव अन्तर्धान हुनुभयो। अब उसले पनि सोध्यो कि तद्व्रतं सं करिष्यामि यदुक्तं ब्राह्मणेन वै, त्यो व्रत म अवश्य गर्छु जो ती वृद्ध ब्राह्मणले मलाई भनेर गएका छन् भनेर। इति सज्जन रात्रौ त्यो निद्रा रात्रौ विप्रोसो रात्रौ निद्रा न लब्धवान्।
ठुलो गरिदिनु
यो सोच्दा सोच्दै राति उसलाई निद्रा पनि लागेन।
झ्याल बन्द गरेर ठिक छ, झ्याल
बिहान उठेर करिष्ये इति सङ्कल्प भिक्षार्थम पूजा, यो व्रत गर्छु भनेर म व्रत गर्छु भनेर जानुभयो, निक्ल्यो। और भगवत कृपाले त्यस दिन प्रचुर धन प्राप्त भयो भिक्षामा।
उता हेर्नु उता।
और भगवान सत्यदेवको व्रतको आचरण गरेर सर्व दुःख विनिर्मुक्त सर्व सम्पद समृद्ध बहु द्विजश्रेष्ठो द्विजश्रेष्ठो बहु अस द्विजश्रेष्ठो व्रतस्यास प्रभाव। यो व्रतको प्रभावले सबै दुःख मुक्त भएर सर्व सम्पत्तियुक्त भएर सम्पत्तिले युक्त भएर व्रती मातृले भगवान श्री सत्यदेवको व्रत गरो।
के भन्ने पङ्खा
सर्व पाप विनिर्मुक्तो दुर्लभ मोक्ष माप्नुवात्, सबै पाप मुक्त भएर उसले दुर्लभ मोक्षलाई प्राप्त गरो।
उता झ्यालतिर हावा आउँदैछ, झ्याल बन्द गरिदियो कि उता
ततपश्चात् यदा विप्रा पृथिव्यां सञ्चरति दैव सन्ततं मनुजस्य विनश्यति।
के भयो?
पृथ्वी तलमा जसले पनि यो सत्यदेवको व्रत गर्छ
झ्याल बन्द गरिदियो। ठुलो बनाउनु
ए
उसको पाप मुक्त हुन्छ।
कतिमा आगो बालेको यत्रो
एवं नारायणेनोक्तं नारदाय महात्मने मया तत् गतं विप्रा किमन्यत् कथयामि ते।
गयो मलाई सब आइडिया
यसरी यो भगवान नारायणले भनेको,
बाहिर थियो र
पुरो माथि माथि आएको।
नारदलाई भनेको, मैले तपाईँलाई भने अब के भन्नु भन्दा ऋषिहरूले भन्नुभयो कि त्यो
माथि आएको
त्यो दुधको हुन्छ यसैमा, त्यो पुस्नुपर्छ।
विप्रबाट, त्यो विप्रबाट ब्राह्मणबाट कसले यो व्रत सुनो, कसले सुनो, यो सुन्न चाहन्छु, हामीलाई श्रद्धा उत्पन्न
टाँसियो त
ए माथि आएर त्यसरी
हुँदैछ। सूतजीले भन्नुभयो, हे मुनि, त्यो
माथि त होइन, त्यो आएन, आगो चाहिँ माथि आएछ, भाँडा माथि माथि
ए आगो आयो भन्नु
ब्राह्मणका बाद जसले सत्यनारायणको व्रत गर्यो उसलाई सुन्नुहोस्।
अन्त दुध छिटो आउँदैन, मेरो आइडिया छ नि त कति बेरमा माथि आउँछ कति बेर तल भन्ने।
होइन, आगो चाहिँ
कुनै समय
आगो अलिक ठुलो गरिदिनु।
अगाडि
अझै पनि
नारायण, कुनै समय त्यो ब्राह्मण आफ्नो धन सम्पत्तिका अनुसार, विभवका अनुसार जब
डराएर म त डराउँदैछु
हजुर
ब्राह्मण वधुवरका साथ व्रत गर्दै थियो, त्यसै समय एउटा लकडहारा लकडीको बोझ राखेर ब्राह्मणको घरमा प्रविष्ट भयो।
हजुर यहाँ बस्नु ल, म साह्रै खोज्दै
मान्छे
लक्ष्मीनारायण। भई काष्ठं च सन्ताप्य विप्रस्य गृहमायो, बाहिरै काठको बिछाएर राखेर
ओहो, यो त एकदम तलै
दुःख त्यहाँ
भित्र पस्यो। भोक प्यासले व्याकुल थियो। सोध्यो, अरे तपाईँ द्विजश्रेष्ठ, तपाईँ के गर्दै हुन्छ, त्यसको फल के हो?
अगाडि बस्नु।
ब्राह्मणले भने, सत्यनारायण चेदम व्रतम सर्वे हितप्रदम तस्य प्रसादान्मे सर्वं धनधान्यादिकं महत्। यो सब भगवानको व्रत गर्दैछु, उहाँकै प्रसादले कृपाले मेरो यो धन धान्यादि मेरो बनेको हो। तस्मात् एतद् व्रतं ज्ञात्वा काष्ठक्रेताति हर्षित पपो जलं प्रसादं च भुक्त्वा स नगरं यो। ऊ पनि प्रसन्न भयो, प्रसाद लियो, घर गयो, नगर गयो आफ्नो। सत्यनारायण देव मनसा इत्यचिन्तयत् काठं विक्रीयते ग्रामे प्राप्यते याच्या साध्य यद्धनं तेनैव सत्यदेवस्य करिष्ये व्रतमुत्तम। अबदेखि म पनि यो व्रत गर्छु भनेर लकडीको बेच्नाले जो धन प्राप्त हुन्छ त्यसैले म यो भगवानको व्रत गर्छु भनेर गयो। जगाम नगरे रम्य धनिनाम यत्र संस्थिति, धनीहरूका नगरमा गयो। अब कङ्गालका नगरमा गएपछि कसले के दिन्छ त? जो सम्पन्न मान्छेका घरमा गएर लकडी बेच्न थालेपछि तद्दिनै काष्ठ मूल्यं छ द्विगुणं प्राप्त मान्दछौ। जे लकडीको दाम थियो त्यसको दुगुना मूल्य उसलाई मिल्यो लकडीको। और ततः प्रसन्न हृदय सुपक्वं कदली फलम, केलेको फलहरू लिएर शर्करा, चिनी, घृत, दुग्ध, गोधुम इत्यादि लिएर, गेहूँ इत्यादि लिएर ऊ गयो। त्वैकत्र समादं च गृहीत्वा स्वगृहं ययो, एकत्र गरेर बन्धुहरूलाई बोलाएर भगवानको उत्तम व्रत गरेर धनपुत्रले युक्त भएर इह लोके सुखं भुक्त्वा चान्ते सत्यपुरम ययो, यो लोकमा सुख भोग गरेर अन्तकालमा भगवानको सत्यलोक गयो। बोलिए श्री सत्यनारायण भगवानको जय।
शङ्ख फुक्नुहुन्छ?
पुग्नुहुन्थ्यो नि, कता छ शङ्ख? दुई दिन भयो मैले
के
यो
शङ्ख
शङ्ख जति ए छैन होला भनेर पो खोजेको।
छ शङ्ख।
कसले बजाउँछ?
बुवाले बजाउनुहुन्छ, हामीले बजाउनु,
बजाउनुहुन्छ तपाईँ?
बजाउनु त लु बनाउनु।
म त बनाउँदिनँ त,
माले बजाउनुहुन्छ?
ऋषि खै ऋषि
उवाच सूतजीहरूले भन्नुभयो, हे मुनिसत्तम, यसका बाद अगाडिको कथा भन्छु सुन्नु।
बनाउँदैन नि त हाम्रोमा आइमाईले बनाउँदैन हाम्रोमा त।
बजा मैले।
सूतजीले भन्नुभयो, हे मुनिश्रेष्ठ, अब अगाडिको कथा भन्छु सुन्नु। प्राचीन कालमा उल्कामुख नामका राजा थिए।
कोहीसँग
बडा राजा जितेन्द्रिय सत्यवादी देवपूजक थिए। दिने दिने धनं दत्त्वा द्विजान सन्तोषयेत् सुधीः, ब्राह्मणलाई प्रतिदिन वित्त दिएर द्रव्य दिएर सन्तुष्ट राख्थे। उनकी स्त्री पनि बढी कार्यकुशल एवं पतिपरायण थिइन्। मुख कमलका समान सुन्दर थियो। कुनै समय राजा आफ्ना स्त्रीका साथ भद्रशिला नदीका तटमा भगवान सत्यदेवको पूजन गर्दै थिए। त्यही समयमा व्यापारको इच्छाले साधु नामको एउटा बनिया त्यहाँ उपस्थित भयो। बनिया एउटा व्यापारी थियो, उसको नामै साधु थियो, ऊ साधु थिएन, उसको नामै साधु थियो। आफ्नो नदी भद्रशिला नदीका तटमा लगाएर व्रत गर्दै राजालाई देखेर विनम्र प्रणाम गरेर भन्यो कि महाराज, तपाईँ यो भक्तिमा लीन भएर कुन व्रत गर्दै हुन्छ?
बङ्गा
यो यो यो
म सुन्न चाहन्छु भन्दा राजाले भन्नुभयो कि म पुत्रादि कामनालाई पूर्ण गर्ने अतुल तेजस्वी भगवान विष्णुको व्रत गर्दैछु।
यो चिया यता हला पाउनु कि पाउनु।
राजाको बात सुनेर बनियाले भन्यो, हे राजन, मलाई यो व्रतको विधान बताउनु, म पनि गर्छु, मलाई पनि कोही सन्तति सन्तान छैन, यो व्रतको निश्चय रूपले गर्ने इच्छा हुँदैछ भनेर व्यापार आनन्दले घर गयो र यो सन्तान दिनेवाला कथालाई आफ्नो स्त्रीसँग सुनाएर, पत्नीसँग सुनाएर भनौ, तदा व्रतम करिष्यामि यदा मे सन्ततिर्भवेत्, म तब व्रतको अनुष्ठान गर्छु तब जब सन्तान हुन्छ तब यो व्रत म गर्छु भनेपछि और कालान्तरमा पछाडि लीलावती प्रसन्न भयो यो गरेर प्रतिज्ञा गरेर। तदनन्तर पतिव्रता लीलावती ऋतुकाल आउँदा पतिका सहवासका भगवान सत्यदेवको कृपा प्राप्त गरेर गर्भिणी भई दशम मास प्राप्त हुनमा उनले कन्या रत्नलाई जन्म दिए। कन्या पनि शुक्ल पक्षको चन्द्रमाको जस्तो प्रतिदिन बढ्न थाली। कला कला बढ्नका कारण कलावती नाम राख्यो। कलावती कन्याले जन्म भएपछि लीलावती आफ्नो मधुर स्वरमा बोली, न करोसि किमर्थं वै पुरा सङ्कल्पितं व्रतं। स्वामी,
खोल्यो त्यही गर्दा हुन्छ।
त्यो
आउँछु कि त्यसलाई तब
उताबाट हावामा हुन्छ क्या, त्यहीबाट पङ्खाबाट।
त्यसलाई अलिकति यता सकाइदिँदा हुन्छ, भइहाल्छ।
अहिले बच्चा हटेर बजाउँदा जान्छ।
बहिनी तपाईँले गरेको यो सङ्कल्प किन व्रतको अनुष्ठान गर्नुहुन्न भन्दा विवाह साधुरुवाच विवाह समय तस्या करिष्यामि व्रतम प्रिय। प्रिय अहिले होइन, अहिले विवाहका समयमा हामी गर्नु पर्यो। अच्छा ठिक छ, भगवान्ले ठिक छ, यो पनि हेरिदिउँ विवाहका समयमा के गर्दो रहेछ। यदि भार्या समाश्वास्य जगाम नगर प्रदेश तथा कलावती कन्या प्रवृद्धे पनि यता कलावती पिताका घरमा पढ्न थालिन्। आफ्नो सखीका साथ एक दिन खेल्दै खेल्दा विवाहको योग्य देख्दा उनीहरूले भने कि लु छोरी त विवाहको योग्य भइसे, दूतलाई भनौँ कि उत्तम वरलाई पत्ता लगाएर ल्याऊ भनेर गए। दूतहरू काञ्चन नामका नगरमा गएर सुन्दर सुन्दर जो है कि नगर सुन्दर पुत्रलाई ल्याए।
राति राति
गुण रूपले जो है कि युक्त थियो, होइन, गुणी थियो। अरू सबैका साथ सन्तुष्ट भएर दत्तवान साधुपुत्राय कन्या विधि विधान कन्यादान उल्लेख। ततो भाग्यवशात् तेन विस्मृतं व्रतमुक्तम। तर दुर्भाग्यले यति बेला पनि उनले भगवानको सत्यदेवको व्रत गर्न बिर्स्यो। विवाह समय तस्य तेन रुष्टो भवत् प्रभु। अब भगवान रुष्ट हुनुभयो। तदा कालनेमो नियतो निजकर्म विशारद। अब त यो दामाद र ससुर दुईजना यिनीहरू व्यापार गर्न गए।
जमाई
चन्द्रकेतु राजा नगरका
ससुर ज्वाइँ
ससुर र ज्वाइँ
दामाद ससुर।
अनि चन्द्रकेतु राजाका नगरमा थियो त्यो राज्य। और त्यहाँ व्यापार गर्न गएका त्यति बेलै भगवान्ले भ्रष्ट प्रतिज्ञामालोक्य शापम तस्मै प्रदत्तवान।
हिन्दीबाट नेपालीमा भन्दा पनि आएर बुझ्नुपर्ने।
आफ्नो श्राप जो है कि प्रतिज्ञा भ्रष्ट भएको हुनाले भगवान्ले श्राप दिनुभयो। दारुणम कठिनम चास्य महत् दुःखम भविष्यति। कठोर र दारुण घोर विपत्तिको यसमाथि पहाड टुट परोस्। यो दुष्टले, यो दुर्बुद्धिले मेरो जो है कि पूजा विस्मृत गरिदियो भनेपछि त अब यस्तो विचित्र यहाँ घटना घट्छ कि त्यो राजाका नगरमा चोरहरूले चोरी गर्न भाग्छन्। राजाकै सामान चोरी, दूतहरू पिछा गर्छन्। अब यिनीहरूले सम्झे कि अब मुस्किल भयो, अब यिनीहरूले पक्रिन्छन्, अब के गरौँ भन्दा यही यिनीहरू जो दुईजना थिए
चोरी अर्काले गर्छ, यिनी गर्छ।
यिनीहरूका छेउमा राखेर राखिदिन्छन्। अनि अब उनीहरूले त सम्झिन्छन् कि यही चोर हो।
यो हिन्दीमा लेखेको छ, नेपालीमा पढ्दै हुन्छ त हुन्छ नि संस्कृतमा।
अनि अब लिएर गएर उनीहरू लिएर गए अन्यत्रै लिएर चोरी गरेर यिनीहरूका छेउमा राख्दै चोरले त दूतले सम्झे बस चोर यही हुन्। महाराज बडा प्रसन्न हुँदै महाराज चोरहरू पक्राए लिएर आयौँ, अब के दण्ड दिनु छ, आज्ञा दिनु हामीलाई भन्दा त अब माया सत्यदेवस्य न श्रुतं केही तयोर्वचः।
नारायणले विचारित।
अब चोरहरूले भन्छन् नि होइन होइन हामीले गरे होइन, न चोरहरूले भन्छन् नि भगवान् सत्यदेवको यस्तो माया भयो कि कसैले कोही उनीहरूको केही सुन्दै सुनेन भनिरहेको भन्ने। अतत्तयो धनं राजा गृहीतं चन्द्रकेतुना। चन्द्रकेतु राजाले उनीहरूको धन राखिदिए। कठोर कारागारमा यिनीहरूलाई कालदण्ड यिनीहरूलाई जो है कि कालकोठरीमा लगेर बन्द गरिदियो, बस केही सुन्नु छैन। तच्छापाच तयोर्गे हे भार्या सेवादि दुःखिता। त्यति मात्रै होइन, उनीहरूका घरमा पनि जो है कि पत्नीहरू चौरेणा परितम सर्वम गृहम यच्च धन धनम। चौरले जो घरमा धन थियो त्यो पनि लिएर चम्पत भए, चम्पतलाल भए। अब छैन। आदि व्याधि समायुक्त पिपासा दुःखिता अन्न चिन्ता अपरा भूत्वा भ्रमाच गृहे गृहे अन्नका दाना दानाका लागि यताउता भट्किन थाले। एक दिन कलावती ब्राह्मणका घरमा जान्छन्, गएर भगवान् सत्यदेवको व्रत गरेको देख्छिन्, बस्छिन्। रात्रि अलिक विलम्ब हुन्छ, प्रसाद ग्रहण गर्छिन्। पिता माता र चिन्ताले युक्त। अब छोरी राति नभएपछि माता र पितालाई चिन्ता हुनु त स्वाभाविकै हो। पुत्री रातो पिता कुत्र किन्ते मनसी वर्तते। अरे छोरी त यति राति गयो, तेरो मनमा के छ, कहाँ थिइस् त? तेरा पिता पुत्र जो है कि पिता पति छैनन् घरमा, त कहाँ छे, के तेरो मनमा छ भन्दा अरे मा तपाईँ म ब्राह्मणको घरमा गएको थिएँ, भगवान्को व्रत गरेको देखेँ, हाम्रो जो है कि पति पितालाई सकुशल आउने ये मैले जो है कि भगवान्लाई प्रार्थना गरेको छ, कथा सुनेको छ, अन्यथा म कहीँ गएको छैन माता भनेर भन्दा भगवान्लाई हाम्रो पिता पतिको जो अपराध छ उहाँलाई क्षमा गर्नु भनेपछि भगवान प्रसन्न हुनुभयो।
यता कोही पनि बसो मेरो आज्ञा बिना बस्नु भएन है।
चन्द्रकेतु राजालाई त यता
पानी ल्याइदिन्थ्यो नि।
होइन, हात धुनुहुन्छ।
भगवानले स्वप्न दिनुभयो, वन्दितौ मोचय भ्रातर्वणिजौ नृपसत्तम। अरे भगवानले फेरि यति प्रसन्न हुनुभयो, उनीहरूले प्रार्थना गरेको राजा चन्द्रकेतुलाई स्वप्नमा जो स्वप्न दिनुभयो कि ती दुईटा जो है कि बन्दी बनाएर तैँले राखेका छ, ती को हो तँलाई थाहा छ, त्यसै त्यत्तिकै बन्दी बनाउँदा हुन्छ। तुरन्त बन्दितौ मोचय भ्रातर्वणिजौ नृपसत्तम, तुरन्त तत्काल उनीहरूलाई छोडिदेऊ। देयम धनं च तत्सर्वं गृहीतं यत्त्वया तिनीहरूको धन इत्यादि जो लिएको छ त्यो देऊ, नभए नोचेत नाशयिष्यामि राज्य धनपुत्रकम, राज्य धन सहित तिम्रो सर्वनाश म गरिदिन्छु भन्दा त अरे राम राम। बिहान बिहान उठेर जो है कि फेरि राज्यसभामा गएर नृत्य कर्म गरेर उसले सभामा आफ्नो सभा स्वप्न सुनायो, आज्ञा देऊ, बद्धौ महाद्रौ शीघ्रं मोचय द्वौ वणिक्सुतौ, दुइटैलाई छोडिदेऊ भन्दा त अब उनीहरूलाई लिएर आए। अब उनीहरू त दुईजना यस्तो भयङ्कर भित्र दण्ड पाउँदै थिए कि थरथर काँप्दै थिए, राजाका छेउमा केही बोल्न पनि नोचुतुर भय विबलौ, केही भन्न पनि समर्थ हुँदै थिएन। राजा बढी भिक्षा वचः प्रोवाच सादरं, राजाले आदरले भने कि अरे भाइ तिमीहरू अब नडराऊ, दुर्भाग्यवशै तिमीहरूलाई यस्तो दुःख उठाउनु पर्यो। उनीहरूको एकदम मुण्डन कर्म गरायो, नयाँ नयाँ वस्त्र राजोचित अलङ्कार वस्त्र उनीहरूलाई पहिनायो र जति धन लिएको थियो त्यसको पुरानी तत्व यत्रव्यम द्विगुणीकृत्य दत्तवान। राजाले के कमी छ भाइ, कोही भार समर्थानाम, एउटा राज्य गाउँ पनि लिन उसको के जान्छ, तर धेरैलाई के नहुनेलाई पो साह्रो छ, हुनेलाई त भन्छ नि, हुनेलाई जाइँदै नहुनेलाई काहीँ नि काहीँ। प्रोवाच ततो राजा गच्छ साधु निजाश्रमम। अब भनौँ कि राजाले भने कि महाराज तपाईँ आफ्नो आश्रममा जानुभन्दा राजा न प्रणपत्याह गन्तव्यं तत्प्रसाद। भने महाराज अब हजुरको कृपा भयो भने त अब हामी घर जाइहाल्छौँ नि, यस्तो सौभाग्य कहाँ मिल्नु, कति दिनदेखि सम्झिरहेका थियौँ भनेर उनीहरूले पनि भने। बोले श्री सत्यनारायण भगवान की जय।
अग्नि प्रज्वलित गरौँ। अब कतिया छ कि के हो?
अब छ दुई अध्याय छ एकछिन। अब चन्द्र पुगेपछि तार्जो नामक वैश्य र एक दिन भगवानको श्रापको यहाँ कथा छ। अब त उनीहरू यात्रा गर्न प्रसादोचित ब्राह्मणलाई धन इत्यादि दान गरेर घरको यात्रा प्रारम्भ सुरु गरे। अलिक अगाडि गएपछि भगवान सत्यदेव परीक्षा लिनका लागि उपस्थित हुनुभयो फेरि कि के मनमा छ यिनीहरूको, अब त निकै धन इत्यादि पाए, अब के सोच्दैछ यिनीहरूको भन्दा जिज्ञासा कृतवान दण्डी स्वामीको रूप लिएर भगवान आउनुभयो। जिज्ञासा कृतवान साधु किमस्ति तव नौसिनम, अरे साधु तिम्रो नौकामा यो के छ भन्दा त ततो महाजनो मत्तौ हेलया च प्रहर्ष वै कथं पृच्छसि भो दण्ड मुद्रामे किमिच्छसि। अरे साधु दण्डी स्वामी गेरुवा वस्त्र धारण गरेको छ, अब के तपाईँले के धन लिने इच्छा छ? एकदम मदमत्त अहङ्कारको घमण्डमा चुर हुँदै थिए। क्या पैसा लिन चाहते हो? के पैसा लिने इच्छा छ तिमीलाई? अब यो गेरुवा वस्त्र धारण गरेर किन यस्तो प्रश्न गरेको? लतापत्रादिकम चैव वर्तते तरुणो, म केही छैन, सब कपडा लत्ता भरा परेको छ, लङ्का जो है कि नौकामा केही छैन भनेपछि निष्ठुरं च वचः श्रुत्वा दुई मात्रै
होइन।
नौका
बाँकी, निष्ठुरं च वचः श्रुत्वा सत्यं भवतु ते वचः। निष्ठुर वचन सुनेर भगवान्ले भन्नुभयो तिम्रो वचन सत्य होस् भनेर समुद्रका नदीका पासमा गएर भगवान् उभिन बस्नुभयो।
बाहिर झर्दैन होस्, अगाडि मान्छे बस्नु।
यता यिनीहरू आफ्नो नित्य कर्म गरेर यता हेरेको त नाउ त माथि माथि उठ्या देख्छ नै। अनि के भयो हो के भयो भनेको त लब्ध सङ्गो बढी पुत्र उत्थितान्तरणं दृष्ट्वा विस्मयं परमं यो, अरे नौकै उठ्न थाल्यो, के भयो यत्रो भारी भारी सामान राखेको यो कहाँ के भयो भन्दा हेर्दा त दृष्ट्वा लतादिकं चैव मूर्छितो न्यपतद् भुवि, कपडा लत्ता देखेको साँच्चै बेहोसै भएर गिरो। धन इत्यादिसँग यस्तो आसक्ति हुन्छ कि मान्छेलाई त्यो चिजलाई सहन सक्दैन। धन इत्यादिमा पनि यस्तो आसक्ति हुन्छ। लकडाउनमा नोटबन्दी गर्दा कतिहरू त्यसरी गयो भन्ने कुरो पनि तपाईँहरूले सुन्नुभयो होला, होस्
प्रत्यक्ष देखियो होइन।
होइन? मतलब दामाद समझदार थिए,
त्यही हो।
हजुर,
नवग्रहको।
दामाद समझदार थिए। दामादले भने अरे त्यही दण्डी स्वामीको श्राप लाग्यो, हामी छिटो गएर उहाँकै शरण लियौँ तब केही हुनसक्छ भन्दा अतत्क्षणं यामो वाञ्छितार्थो भविष्यति, हाम्रो सबै मनोरथ पूर्ण हुनेछ। यहाँ हेर्नु अहिले लता पत्रादिकम भनेको यहाँ सब कपडा लत्ता हाम्रो यत्रो धन इत्यादि खोइ सब कपडा लत्ता भयो, छिटो जाउँ आफ्नो घरमा भनेपछि दण्डी स्वामीलाई जो है कि नमस्कार गरेर भनौँ कि महा शोकले आकुल भएर भनौँ प्रभु मेरो अपराध क्षमा गर्नु भनेर भनेपछि हे स्वामीजी भन्दा प्रवासवचनं दण्डी विलम्बन्तं विलोकज मारुति शृणु मद्वाक्य मम पूजा मम आज्ञा च दुर्बुद्धे तन्दम दुःख मुर्मु।
यो
हे दुर्बुद्धि मूर्ख, हे मूर्खाधिराज,
हेलो,
लामो अनि
मेरै आज्ञाले त बार बार दुःख पाउँदैछ, मेरो पूजा विस्मृत गर्दैछ तैँले भनेर भनेपछि त अब उसले भनेको अरे मेरो पूजा विस्मृत गरे भनेपछि त यो त भगवान्
हेलो, हजुर नमस्कार। राम्रै छ नि, आनन्दै।
तत्श्रुत्वा भगवत वाक्यम स्तुतिं कर्तुं अब उहाँलाई सत्यनारायण भगवान् सम्झिँदै उहाँले स्तुति गर्न थाल्यो। साधुवाच माया मोदा सर्वे ब्रह्माद्या प्रतिभोग न जान्ति लोकमुढाक्षर्य तवाक्षर्य रूपं तवाक्षर्यमिदं प्रभो मूढोऽहं त्वां कथं जाने मोहित तव मायया। प्रभु ब्रह्मादि देवता पनि जब हजुरको गुण रूप इत्यादिले जो है कि जान्न सक्दैन पनि म जस्तो मूर्खाधिराजले के जान्नु। प्रसीद पूजयिष्यामि यथावितरै, जो मेरो क्षमता छ, जो मेरो सामर्थ्य छ त्यसका अनुसार म अवश्य पूजा गर्छु भनेपछि त्राहिमां शरणागतम, म हजुरको शरणागत छु। श्रुत्वा भक्तियुतं वाक्यं परितुष्टो जनार्दन, भगवान त प्रसन्न हुनुभयो। अब अन्तर्धान हुनुभयो। हेरे त सब यथावत धन इत्यादि त सब पहिले जस्तै छ, के भगवानको माया थियो। भगवानको पूजन गरेर निक्ले। अब त सत्यदेवको प्रसादले सन्तुष्ट प्रसन्न भए, आफ्नो नगरमा गए। दूत अब त्यो साधुले पनि आफ्नो नगरमा पठाए कि अब हाम्रो नजिक आयो, जाऊ गएर दूतलाई भनौँ कि हाम्रो घर परिवारमा खबर देऊ, हामी आइपुग्न आँट्यौँ भनेर भनेपछि अब बस गए सबैले जो है कि स्त्री इत्यादिलाई उनीहरूलाई गएर खबर दिए, अरे तिमीहरूका स्वामी आइसकेका छन्, छिटो चल, उहाँ आइसकेका छन्, बहुत धन इत्यादि लिएर आएका छन्, चल भन्यो। भनेपछि उनीहरू त यति आनन्द भयो कि हराएको मान्छे, खबर नभएको मान्छे आइपुग्दा कति हर्ष हुन्छ। अब उनीहरूले एउटा पूजा अपराध गरे, भगवान्को प्रसाद तत्काल प्रसादं च परित्यज्य गता सापि पतिं प्रति तेन रुष्ट सत्यदेव भर्तारं तरणीं तथा। भगवान्को प्रसाद त्याग गर्दा बडा मान्छेले कष्ट पाउँछ। पूजा गर्दै थिए, यहाँ खबर मिलो चल्दै तुरन्तै इत्यादि केही प्रसाद प्रसाद केही छैन, सब छोडछाड गरेर भाग। त्यो भगवान्को प्रसादको अवहेलना भयो। कहीँ पनि प्रसाद मिल्न मिल्यो भने पहिले प्रसाद भगवान्को पाउनुपर्छ, अनि मात्रै अर्को काम गर्नुपर्छ। समृद्ध छ धनै। अब भगवान्ले त भगवान्को माया यस्तो भयो कि उनीहरूको जो है कि स्त्री उनीहरूलाई दुईजनालाई नै डुबाइदिनु भयो छेउमा। माया भयो भगवान्को। उनीहरूलाई त देखिनन्। अब त नाना प्रकारका शोक विलाप गर्न थालिन्। अरे कुमदेवले हामीले कुमदेवको के बिगारेको थियौँ र यस्तो भएको हो। अनि अब नौका पनि छैन, मान्छे पनि छैन। अब यिनीहरूलाई पनि अब कि भगवान् सत्यदेव कि यो माया हो कि, अब यिनीहरूलाई पनि भन्छ अरे हामी पनि अहिले यहाँ नगर उत्पारी एकदम पारिपट्टि देखिरहेका छौँ, अब हामीलाई पनि केही देखिँदैन। उनीहरूले पनि अब बहुत शोकले व्याकुल भएर कि के भयो, भगवान् सत्यदेवले हाम्रो नाउँ गायब गरिदिनु भयो कि म आफ्नो विभव सामर्थ्य अनुसार भगवान्को उत्तम पूजन व्रत गर्छु, हे भगवान् तपाईँ प्रसन्न हुनुहोस् भन्दा भगवान्ले आकाशवाणी भयो। यता त स्त्री पनि कहाँ सती हुने विचार गर्ने, अब म पनि अब आकाशवाणी भयो कि अरे तिम्रो छोरीले प्रसादको त्याग गरेरै यस्तो भएको, गएर प्रसाद पाएर आयो भने फेरि उसको पिता पुत्र पिता पति छेउमा मिल्दैछ भन्दा फेरि गएर प्रसाद आउँदा त हेरेको छेउमै एकदम उपस्थित छन्। आए, बहुत प्रसन्न भए, भेट भएर अब विलम्ब नगरौँ पिताजी भनेर कलावतीले भन्नु, कन्याको बात सुनेर बडा सन्तुष्ट भएर भगवान् सत्यदेवको पूजन गरेर प्रसन्न भएर स्वजनका साथमा आफ्नो घर आयो। पौर्णमास्यां च सङ्क्रान्तो कृतवान् सत्यस्य पूजनं, कृतवान् सत्यस्य पूजनं पौर्णमास्य र सङ्क्रान्तिको उसले भगवान्को पूजन गरौँ। इह लोके सुखं भुक्त्वा चान्ते सत्यपुरं ययो, यो लोकमा सुख गरेर अन्तिममा भगवान् सत्यदेवको जय हो, जय जय श्री संसारे
पानी।
तुङ्गध्वज नामको राजाको कथा आउँछ।
के गरे?
हे सूतजीले भन्नु, हे मुनिसत्तमगण, सत्यनारायण व्रतको अझै एउटा कथा भन्छु, सावधान भएर सुन्नु। प्राचीन कालमा तुङ्गध्वज नामको एउटा राजा रहन्थ्यो। भगवानको प्रसाद त्यागेर उसले बडा दुःख पायो। कुनै समय जङ्गलमा शिकारका लागि जङ्गलमा गयो। त्यसले अनेक पशुहरूको वध गर्यो। जब फर्किन थाल्यो तब वनवृक्षका तल भक्तियुक्त बन्धुबान्धवसहित गोपहरूले गरेको पूजा, भगवान सत्यदेवको पूजा देख्यो उसले।
अब
भगवानको पूजा देखेर उसले बडा अवहेलना गर्यो। न पूजाका समीपमा गयो, न भगवान सत्यदेवलाई प्रणाम गर्यो। पूजा समाप्त हुनका पश्चात गोपगणले सत्यदेवको प्रसाद राजाका समीपमा ल्याएर राखिदिए।
एकछिन हुन्न हुन्न
त्यो प्रसादको पनि उनले परित्याग गरेर महान दुःख प्राप्त भयो।
हुन्न नि त्यो पण्डितजी यो दुई चार भयो
ल
प्रणाम गरौँ न सरम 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 मतलब टाउकोले टेक्दछ।
महान दुःख प्राप्त भयो। भगवान त्यो राजाले भगवानको प्रसाद त्याग्यो। भगवानको राज्य धन राज्य इत्यादि सारा राज्य चौपट भयो, पुत्रहरू सबै नष्ट भए।
यिनीको खाना नि कपडा फेर्ने होला।
उसले सोच्यो कि अब पुनः प्राप्त गर्ने यही उपाय छ कि जहाँ पूजा हुँदै थियो त्यहीँ जाउँ, प्रसाद गरौँ, भगवान्ले यस्तो लीला गर्नुभयो भनेर गएर भगवानको पुनः पूजा र दण्डवत गरेपछि भगवानको कृपाले उसको सबै राज्य यथावत भयो, पुत्र सबै भए। र अन्तमा यस लोक यो लोकमा सुख प्राप्त गरेर अन्तमा सत्यदेवको पुर गयो। जो पनि कलियुग जो भक्तियुक्त भएर दुर्लभ सत्यदेवको व्रत पूजा गर्दछन्, पुण्य दिनेवाला यो कथालाई सुन्दछन्, उनका माथि भगवान सत्यदेवको कृपा हुन्छ। ती सदैव धन धान्यले परिपूर्ण हुन्छन्। यो सत्यदेव व्रतको प्रभावले दरिद्र धनवान हुन्छ, कैदी जो छ त्यो कारागारबाट मुक्त हुन्छ। सत्यदेवको कृपाले भयभीत जो पुरुष छ उसको भयबाट छुटकारा हुन्छ।
खुब राम्रोसँग पाकेछ नि,
र
हजुर
खुब राम्रोसँग पाकेछ।
अभीष्ट
हो, चेक गर्नु हो।
म गएर चलाइदिएर आएँ।
मनुष्य सत्यदेव व्रतको प्रभावले अभीष्ट भोगलाई प्राप्त गर्छ र अन्तमा सत्यभोग जान्छ। हे सूतजीले भन्नु, हे ब्राह्मण, यस प्रकार मैले स्नानको व्रत गरेँ, अब म जसको गर्नाले सबै सारा दुःख प्राप्त मनुष्यको भाग छ।
आएर फेरि क्यामेरा
हामी त छैन।
कलियुगमा विशेष रूपले सत्यदेवको पूजा फलदायी हुन्छ। कलियुग प्राप्त भएपछि कोही उहाँलाई काल, कोही सत्य, कोही ईश्वर भन्छ। भगवान सत्यनारायणलाई नै सत्यनारायण र कोही सत्यदेव भन्छ। भगवान सत्यदेव सर्वैको मनोरथ पूर्ण गर्नुहुन्छ नाना रूप धारण गरेर। भगवान सनातन परमात्मा विष्णु नै सत्यव्रत रूपमा प्रतिष्ठित हुनुहुन्छ। यो सत्य विष्णुद्वारा धारण गरेको सत्यव्रत कलियुगमा विशेष रूपले फल दिनेवाला हुन्छ। जो निरन्तर यो व्रत कथालाई पाठ गर्छ उसलाई उसका माथि भगवान सत्यदेवको कृपा हुन्छ।
हरे नमः।
हे मुनियो, अब जसले यो सत्यनारायण व्रत गरो उसको कथा भन्छु सुन्नु। उनीहरूको कहाँ कहाँ जन्म भयो, को भयो उनीहरू? महाप्राज्ञ शतानन्द नामक ब्राह्मण सुदामा भयो, जसले साक्षात् श्रीकृष्णको आराधना गरेर मुक्ति प्राप्त गरे। काष्ठ विक्रेता भिल्ल आफ्नो अग्ला जन्ममा निषाद राज गुह भए, जसले श्रीरामको सेवा गरेर मुक्ति प्राप्त गरे। महाराज उल्का मुख आगे चलेर दशरथ हुनुभयो, जसले श्री रङ्गनाथको पूजा गरेर वैकुण्ठ लोकलाई प्राप्त गर्नुभयो। धार्मिक सत्य प्रतिज्ञ साधु बनिया आगे अगाडि चलेर मोरध्वज भयो, जसले आफ्नो दुःखको आरण्य काटेर अतिथि सत्कार मुक्त हुनुभयो। महाराज तुङ्गध्वज स्वयम्भू पनि हुनुभयो, जसले सबैलाई भक्त बनाएर वैकुण्ठ लोक प्राप्त गराउनुभयो। ती सबै गोप ब्रजमण्डलका ग्वाल भए, जसले समस्त राक्षसहरूको वध गरेर साक्षात् गोलोकलाई प्राप्त गरे। जय जय श्री स्कन्द पुराणे चतुर्विंश अन्य देवरे सशङ्खचक्रं सकिरीटकुण्डलं रवेदवदनं हारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं भगवते श्री कृष्णचन्द्राय नमः।
लो अब एकछिन उठौँ, यो त्यो हवन कुण्ड यता ल्याइदिने, पछाडि सर्नु, एकछिन सिधा आउनु, त्यहाँ ठिक्क हवन जलाएपछि
सिधै हुनु जानु बाहिर गएर आउनुहोस्।
नारायण
सुजिता तिमी पनि एकछिन उठ, यहाँ म ठिक्क अग्नि जलाइदिने, ठिक्क पारिदिने, सर हवन गरेर आरती गर्ने।
जय हो।
हामी उठाउँला, तिमी चाहिँ उठ, हामी पछाडि सारिदिन्छौँ, भइहाल्छ।
महाराज हरि
त्यहाँ कति सार्ने के गर्ने भन्ने कुरो हामी
यही हटाइदिए त भइहाल्यो।
तपाईँ उठ्नु पर्यो,
अँ
त्यही हट्नु, तपाईँ हट्नु, तपाईँहरू सबै जानु,
म हट्नु पऱ्यो होइन,
उठ्न पर्यो, हट्न पर्यो।
हे राम।
यसमा त खुट्टा राख्ने जग्गा पनि होइन क्या। हरे कृष्ण हरे कृष्ण।
त्यही केही नगर्नु, पछाडि तानु मात्रै, बस पश्चिमतिर तानु, लो लो तानु, सुजाता जान। सुचिता, हाम्रा सुजाता छन्, यहाँ सुचिता।
सुचिता।
एउटै नाम छ नि त अनि।
हाम्रा पनि सुजाता सुजाता भन्छौँ।
ए सुचिता र सुजाता एउटै हुन्थ्यो कि कुनै के हो?
एउटै छ दुइटै।
मैले हिजो गएर हेरेँ, बाबा ए न के मलाई के भन्नु, खानुहोस् त खानुहोस् अङ्कल, भात त लिनुहोस् त लिनुहोस्, भात भन्नु के भन्नु अझ होइन,
अङ्कल त्यहाँबाट प्रसाद
खाना
अरू पनि होइन, खाना थोरै लिनुहोस् थोरै लिनुहोस्।
खाना भन्दै खाना
थोरै त लिनु।
मैले थोरै खाएर मलाई हुन्छ र,
अब त्यहाँ हामी जानु भएन, त्यो चाहिँ ल्याइदिनु पऱ्यो।
म लिन्छु नि।
नै हामी जानु हुन्न होला।
ए म त आज त
कान्छो पनि कहाँ छ
उहाँको पाकेको छ नि।
जानु नजा,
कान्छोले पनि छुनु हुँदैन त कतै त्यो खानु।
राखु पनि जानु हुँदैन,
त किन गएको?
यता होइन, छुन होइन,
चालेर हुन्छ,
तपाईँ जानु
यहाँ नटेक्नु।
ऊ छोडेर अरू कोही जानु न,
तपाईँले जानु।
त्यो ल्याइदिनु जानु।
उहाँले सबैलाई खुवाउनु हुन्छ।
म पनि झन् पसिसकेको थिएँ।
होइन, केही छैन, अलिकति दुःख भोग्नु हाम्रो नेपालमा
त्यही भएर त मैले भन्छ त्यो रुम गर्नु भनेर मैले पहिले भनेको कारण
नै राम्रो कुरा हो।
त दुःख भोग्नु होइन, हाम्रो त्यही त नि, हाम्रो नेपालमा दुःख भोग्नु भने बिघ्न कसरी छोड्यो भने एकछिन दुःख हुन्छ, अरू के हुन्छ?
यिनीहरूले उता उता भनिराखेका थिए
फेरि पर्छ।
होइन।
राम्रै दुःख।
ऊ त्यो लिएर आउनु, त्यति राख्नु नि हाम्रो।